नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पार्टीभित्रै एक्लो हुन थालेका छन्। विगतमा उनीसँगै रहेर भक्तिगान गाउने नेताहरू अब भने साथ छोड्न थालेका छन्। गत फागुनमा भएको चुनावमा लज्जास्पद हार बेहोरेपछि ओलीले अध्यक्ष पद छोड्नुपर्ने आवाज बलियो बनिरहेका बेला विगतमा अप्ठ्यारो समयमा काँध थापेकाहरू नै अहिले ओलीले राजीनामा दिएर मार्ग प्रशस्त गर्नुपर्ने बताउन थालेका छन्। पछिल्लो समसामयिक घटनाक्रम र चुनावको समीक्षा गर्न शुक्रबारबाट एमालेको सचिवालय बैठक ओलीको भाडाको निवास गुन्डुमा जारी छ। बैठकमा एकपछि अर्को गर्दै नेताहरूले पार्टीको नेतृत्व छोड्न ओलीलाई सुझाव दिइरहेका छन्। विगतमा ओलीको सबैभन्दा हार्डलाइनर नेताको रूपमा रहेका महासचिव शंकर पोखरेल नै अध्यक्ष ओली विरुद्ध खुलेको बताइएको छ। बैठकमा अहिलेसम्म बोलेका नेतामध्ये ओलीको बचाउमा उपाध्यक्ष बादल र सचिव महेश बस्नेत मात्रै खुलेको खुलासा भएको छ। शनिबारको बैठकमा बोलेका पदाधिकारीहरूमध्ये बस्नेत बाहेक सबैले पार्टी यथास्थितिबाट नचल्ने भन्दै निकासका लागि मार्ग प्रशस्त गरेर अगाडि बढ्नुपर्ने ओलीलाई सुझाएका छन्। महासचिव पोखरेलले पनि पार्टी कार्यकर्तालाई ऊर्जा दिन अध्यक्षलाई निकास दिनुहोस् भनेर आग्रह गरेको खुलासा भएको छ। अब आइतबार बस्ने बैठकमा शेरधन राई, भानुभक्त ढकाल, राजन भट्टराई र खगराज अधिकारीले बोल्ने बताइएको छ। बैठकमा अधिकांश नेताहरूले बोलिसकेको र अब केही नेताहरू मात्रै बोल्ने समय बाँकी रहेको उपमहासचिव लेखराज भट्ट बताउँछन्।
अब 3 जना उपमहासचिव, त्यसपछि आएर 3 जना 4 जना चाहिँ 5 जना नै हो सचिवहरू बोल्नुभयो र आफ्ना लागेका विषयवस्तुहरू राख्नुभयो र गहिरोसँग सबैले हिजोदेखि आजसम्मका आफूलाई लागेका अनुभूतिहरू, अनुभवहरू सबै त्यहाँ राख्नु भएको छ र भोलि फेरि बाँकी 4 जना सचिवहरू राख्न बाँकी छ र उहाँहरूले राखिसकेपछि अनि हामी प्रस्तावित 11वटा एजेन्डा जो प्रस्तुत छ त्यसमा छलफलमा जान्छौँ र 11:30 बजेबाट भोलि बैठक सुरु हुन्छ।
यसअघि पहिलो दिनको बैठकमा कुरा राखेका 5 उपाध्यक्ष मध्ये 4 जनाले अध्यक्ष ओलीले मार्ग प्रशस्त गरेर अगाडि बढ्नुपर्ने सुझाएका थिए। 19 सदस्यीय पदाधिकारीमा अहिलेसम्म बोलेका 14 जना मध्ये 12 जना ओलीले नेतृत्व छाडेर पार्टीलाई नयाँ ढङ्गबाट अगाडि बढाउनु पर्नेमा एकमत देखिएको बताइएको छ।
नेतृत्वको कमी कमजोरीहरू यो थियो भन्ने कुरो राख्यो होला उसले र त्यो राख्ने कुरो पनि हुन्छ। पार्टीभित्र जब बैठक हुन्छन् र त्यसको नेगेटिभ पोजिटिभ सबै कुरो राख्ने हुन्छ, आफ्ना अनुभूतिहरू राख्ने कुरा हुन्छन् र मलाई लाग्छ हिजो त्यस्तो नेतृत्वलाई राजीनामा गरिहाल्नुपर्छ भन्ने आजको भाव के थियो भने नेतृत्वकै अब हाम्रो पार्टीभित्र जे समस्या छ त्यसको समाधान अध्यक्षकै नेतृत्वमा समाधान गरेर फेरि उहाँकै कमानमा अघि बढ्नुपर्छ भन्ने नै भाव थियो, मेरो बुझाइमा त्यो लाग्छ।
गत मङ्सिरमा आफूले अघि सारेका पदाधिकारीहरू नै अहिले सरप्राइज दिने गरी ओलीको विरुद्धमा बोल्न थालेपछि केन्द्रीय कमिटीमा बहुमत पुर्याउने रणनीतिमा ओली देखिएका छन्।